अनि यो बिचरा धुर्मुस सुन्तलाई केही पनि थाहा छैन, यसलाई बोको मात्रै बनायो कि अगाडि, किनभने उनीहरूलाई सहिलो छ नि त दर्शकको जनताको ऊ अहिले पनि त हेर्नुहोस् न, अब जनताको चाहिँ कलाकारले भनेपछि भइहाल्छ, हिजो भाग्य नेपालले चाहिँ भनेको भइहाल्छ भन्दाखेरि राजाको पालामा त कम्तीमा सुन्नुहोस् न, के कुरा किन गर्न पाइन्छ, किन पाइँदैन यार?
होइन, गणतन्त्रमा राजा कुरा नगरौँ, तपाईँ राजावादी हो।
हजुर वादीका कुरा छोडिदिनुहोस् न, महेन्द्रले म मरे पनि मेरो देश बाँचिरहोस् भनेर भनेका थिए नि त, यहाँका चाहिँ देश बेचुवाहरूले भन्छ त्यो कुरो होइन, म बाँचे पनि देश मरिरहोस् भन्छ उल्टो।
उसमा उहाँले आफैले पनि भन्नुभएको छ म राष्ट्रिय गुन्डा हो भनेर। जसको चाहिँ कपालै छैन ऊ चाहिँ कायो बोकेर होइन एक्टिङ गरेर कपाल कोर्दै हिँड्नुहुन्छ। जसको चाहिँ सिङ छैन त्यसको नाम तिखे भने जस्तो पारा छ हाम्रो हरि सरको।
दर्शक पनि हेर्नु है, दर्शक पनि
अहिले समयअनुसारको अहिले चाहिँ जे छ समयको माग त्यही अनुसारको केस हो, के भन्नुभयो तपाईँले?
तपाईँको तालुमा आलु मात्रै छ, जो चाहिँ कपालै छैन त किन काइयो हो?
कसले भने भाग्यमानी हुन्छ नि यार, भाग्यमानी हुन्छ।
घाँटीमा कुकुरले बाँध्ने साङ्लो जस्तो बाँधेर आउनु भएको छ, विशेष के हो?
यसलाई स्याङ्न नबनाउनु नि यार, यो चाहिँ कति महँगो चिज यार यो होइन,
साङ्लै त
अनि उहाँहरूको प्लेटफर्म थिएन अथवा त्यति बेला आर्थिक पनि कमजोरी थियो होइन, त्यतिखेर मैले धुर्मुसलाई मोहन निरौलालाई कहाँ परिवर्तन नेपालमा मैले लगिदिएको हुँ।
कति कलाकारलाई
के छ भन्दा कलाकारलाई जनताले पत्याउँछन्, विश्वास गर्छन्, सेन्टिमेन्ट क्यास गर्न सजिलो हुँदो रहेछ।
अब ध्रुव सुन्तली
फाउन्डेसन भनेर भनिएको छ, त्यसको पछाडि रहस्य छ, लुकेको छ। अब एउटा भन्नुहोस् भनेर डराइरहेको अवस्थामा देशलाई यतिखेर के आवश्यकता हो?
कोरोना आयो है
क्रिकेट रङ्गशालाको आवश्यकता हो कि देशको आवश्यकता र जनताको रोग भोग शोकको चाहिँ समस्या हो? त्यसै उहाँहरू मेचीकाली अभियान भनेर डोनेसन उठाउने भनेर लागिरहेका छन्। एकातिर घरमा केही पनि छैन, रित्तो छ, हामी नेपाली घरमा केही पनि छैन, अब जति छ नेता घरमा छ।
नेपालको राष्ट्रिय खेल चाहिँ के हो?
हजुर डन्डी बियो
होइन, भलिबल। तपाईँले थाहा छैन रे।
होइन, बाजेको पाला।
त्यो पालामा उनीहरूको पनि अर्को थियो।
डोनेसन कुरा गर्नु पर्दाखेरि मिडियामा जो को चर्चित भएको छ, रोग त्यो को आपद विपदको त त्यहाँ हेर्दैन, को चर्चित भएको छ त्यतातिर सबैले त्यहीँ हालिदिन्छ कि पैसा।
अहिले
खुट्टा हल्लाउने यता गर उता गर भनेर यसो यसो गर्ने हो होइन। अनिखेर जब मिडिया आउँछ भनेपछि अनि कट्टु लाएर इँटा बोक्न थाल्ने हो, आखिरमा त यो आफै कमाउनु पर्छ, अब म त यसो भनेर प्लटिङ गर्ने सबै दलाल र तस्करले प्लटिङ गरेका छन्, खुट्टा काट्न पर्यो अब यिनीहरू
प्लटिङ पनि रोक्नु पर्यो।
एउटा दलाल तपाईँ पनि हो,
होइन। किन म दलाल हो? दलाल भएको यस्तै कुराहरू थिएँ, सपोर्ट गरिहाल्थेँ, ओहो राम्रो छ गर्नुपर्छ यहाँ भनेर भनिहाल्थेँ नि।
घर जग्गा दलाल उदासी पनि भन्ने छ।
त्यस कारण बुझ्नु। अनि तपाईँले सिकायो नि त अस्ति, अनि त्यहाँ तपाईँले नै फोन गरेर ए हरि सर मलाई चाहिँ त्यहाँ चारण भन्नु किन भने मलाई राष्ट्रिय खेले यार, अरे बनाओ यार बनाओ नेपाल, अरे ऐसे ऐसे थोडा थोडा करके एमसीसी फिर एमसीसी को फिर पास करेंगे इधर उधर भनेर भैया अलिकति चलिरहेको छ होइन।
हाम्रा जसरी पनि इन्डियाले
हामीलाई तल मन्दिर पार्न खोज्ने हो कि कृषिको यस्तो बनिसकेपछि त भोलि कृषिको अगाडि बढ्छ, नेपाल अगाडि बढ्छ, अरे फेरि हामीलाई उधोमुन्टो पारिहाल्छ, फेरि हामीलाई यो चाहिँ फाटेका धोतीहरू फेरि उचालिन्छन् भनेर चाहिँ यो भएको हो, केही पनि होइन अरू कुरो।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ अत्यन्तै अहिलेका ह्यान्डसम तथा जल्दा बल्दा नायक तथा खलनायक र अनि पछिल्लो अवस्था घटना परिघटनाका रूपमा चाहिँ विशेष रूपमा समाजले चाहिँ खलनायक गरी देखेको उसमा उहाँले आफैले पनि भन्नुभएको छ म राष्ट्रिय गुन्डा हो भनेर। जसको चाहिँ कपालै छैन ऊ चाहिँ कायो बोकेर होइन एक्टिङ गरेर कपाल कोर्दै हिँड्नुहुन्छ। जसको चाहिँ सिङ छैन त्यसको नाम तिखे भने जस्तो पारा छ हाम्रो हरि सरको।
दर्शक पनि हेर्नु है, दर्शक पनि
हरिजीको होइन, हरिजीको एक्टिङै हेर्नु होला त्यहाँ। विशेष गरी आज हामी विशेष यहाँ अन्तर्वार्ता सुरु गरौँ कि भनेको उहाँको नौटङ्कीले गर्दाखेरि दिइराखेको छैन।
अलि ढिला भइरहेको।
अब गेस्टको पनि अलिकति ढङ्ग हुनुपर्ने भइरहेको छ। विशेष गरी हामी आज पछिल्लो अवस्थामा सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा चर्चा परिचर्चाको विषय भएको धुर्म सुन्तलीद्वारा को फाउन्डेसन, सरी धर्मी सुन्तली फाउन्डेसनबाट निर्मित आज चाहिँ हाम्रो चितवनको मा निर्मित भइरहेको जुन चाहिँ सरकारी विश्वविद्यालयको जग्गालाई अतिक्रमण गरियो भन्नेको पनि छ, कति कुराहरू समर्थनदेखि लगेर विरोध भइरहेको छ। त्यो विशेष गरी हामी त्यो कुराकानी गर्नेछौँ। अनि उहाँ हरिजी आफै पनि एउटा एक्टिभ कलाकार हुनुहुन्छ, विभिन्नदेखि लिएर सोसल वर्कर हुनुहुन्छ। उहाँले यसलाई कसरी बुझ्नु भएको रहेछ त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। विशेष गरी हरिजी तपाईँलाई विशेष विशेष स्वागत गरेको।
Thank you so much, नमस्कार। यो कायम चाहिँ राखेँ ल होइन।
अनि यो विशेष गरी यो काइँयोको प्रसङ्ग मैले उठाइहालेँ। जसको सिङ छैन त्यसको नाम तिखे भने जस्तो, जसको कपालै छैन त्यो चाहिँ काइँयो बोकेर।
आजभोलि राय समालको जमाना होइन, कपाल यति लामो लामो चट्ट पाल्ने, हिरो बन्नको लागि कपाल पाल्ने होइन, कपाल त चट्ट बनाउने हो। यो अहिले समयअनुसारको अहिले चाहिँ जे छ समयको माग त्यही अनुसारको केस हो, के भन्नुभयो तपाईँले?
तपाईँको तालुमा आलु मात्रै छ, जो चाहिँ कपालै छैन त किन काइँयो हो?
कसले भने भाग्यमानी हुन्छ नि यार, भाग्यमानी हुन्छ
हो, त्यो ठिक छ, भाग्यमानी हुनुहुन्छ मान्यौँ हामीले, तर भाग्यमानी छ भन्दैमा तालु देखाउनको लागि, तालु प्रमोसनको लागि काइँयो बोकेर हिँड्नुपर्छ त हरिजी।
त्यो होइन कि, यस्तो बानी भयो कि जस्तो हामी एक्टिङ गरिरहेको
सुटिङमा क्यामेरा देख्ने हुन्न, कपालको नि बानी लागेको छ, त्यस कारणले आज मैले अनि त्यहाँमाथि यस्तो भयो हेलमेट त्यो
होइन फेरि त अन्यथा नलगोस्, राम्रो मान्छे मोडल जस्तो देख्ने भने नाचिहाल्ने त अनि गयो।
त्योभन्दा यस्तो भयो कि हेलमेट लाउन थिच्यो कि, हेलमेट लाउन थिच्यो, त्यो मिलाएको हो। अब किनभने अब हामी विषयवस्तु जाउने किनै हो, यसको चाहिँ किन चर्चा हरिदासीको कपालको पनि परिचर्चा हुन थाल्यो, हरिदासीको सबै भन्ला फेरि काहीँ पनि चर्चा हुन थाल्यो, भइहाल्यो।
विशेष गरी आज उहाँले एउटा हाम्रो एउटा महानायक राजेश हमाललाई एउटा इन्टरभ्यू क्रममा ट्यापे भनिएको जस्तै एउटा पत्रकारले ट्यापे भनेर अलिकति डोमिनेट गरे जस्तो तपाईँ पनि आज घाँटीमा कुकुरले बाँध्ने साङ्लो जस्तो बाँधेर आउनु भएको छ, विशेष के हो?
यसलाई स्याङ्न नभन न यार, यो चाहिँ कति महँगो चिज यार यो होइन, कति चिन्नेलाई श्रीखण्ड नचिन्नेलाई खुर्पाको बिँड भने जस्तो यार।
साङ्लै त हो नि,
अब तपाईँ कहिले लाउनुहुन्न, तपाईँ सुन चाँदी भन्ने तपाईँलाई थाहै छैन यार, त्यस कारणले होइन। होइन फेरि यस्तो रहेछ,
विशेष गरी चाहिँ हामीलाई चाहिँ कुकुरलाई बाँच्दाखेरि त्यसो देखाएको थियो। त्यसै
ठुलो हुन्छ तपाईँलाई बाँध्ने चाहिँ ठुलो हुन्छ, मेरो चाहिँ सानो। अरू कुकुरलाई बाँध्ने ल्याएर म एक दिन तपाईँलाई उपहार दिन्छु।
तपाईँ कति अराजक कति फटा क्या हरि म अन्तर्राष्ट्रिय राष्ट्रिय गुन्डा हो भन्दै हिँड्नुभएछ मिडियामा।
तपाईँहरूले बनाउनु भयो क्या फटा? होइन यस्तो भयो कि जस्तो राष्ट्रिय गुन्डा किन भन्नु पऱ्यो भनेदेखि मलाई एउटा खै अब त्यो के भन्ने होइन, बोल्दै जाँदाखेरि अब त्यो मलाई प्र्याङ्क गर्न खोजिएको जस्तो मलाई लाग्यो। त्योभन्दा पनि म जस्तो राष्ट्रिय गुन्डा अन्याय र अत्याचारको विरुद्धमा लड्ने चाहिँ राष्ट्रिय गुन्डै भन्नुहोस् मलाई, अन्याय र अत्याचार विरुद्ध है।
अन्य र अत्याचारको विरुद्धमा लड्ने कसरी गुन्डा हुन्छ? त्यो त हिरो हुन्छ नि सर, त्यो त अन्य र अत्याचारको विरुद्धमा लड्ने मान्छे कसरी?
हजुर अहिले यस्तो भएछ कि अहिलेको चाहिँ यो समयले चाहिँ कस्तो बनाएछ भनेदेखि होइन, हिरो बनेर बन्ने, हिरो त फाइट पनि नगर्ने, केही पनि नगर्ने, रोएर पनि होइन, धुरु धुरु रुने, पिटे पनि उ गर्ने, सुख सुख गर्ने होइन, त्यो भएर होइन, त्यो भएछ। अहिले त्यस्तो चलेन क्या देशमा। अहिले देशको परिस्थिति हेर्नुहोस् न, देशमा हामी गौतम बुद्ध गौतम बुद्ध भनेर बस्छौँ, गौतम बुद्ध सुतेको सुतै, निदाएको निदै, केही पनि हुँदैन। अब यहाँ जङ्गे चाहियो, जङ्गबहादुर चाहियो। त्यस कारणले म चाहिँ काम चाहिँ अब हिरोले गर्ने चाहिँ खालको गर्ने, जसरी पर्दा पनि त्यही हो मेरो, पर्दा पछाडि पनि त्यही हो, अब जसरी तपाईँ सामाजिकमा काममा पनि त्यही हो। त्यस कारणले यो भएन कि अलिकति।
एउटा कुरो हरिजी, एउटा समाजसेवी बन्नलाई रुनको लागि एक्टिङ गर्नुपर्छ।
हजुर
तपाईँले कतिको रुन आउँछ? रुएर देखाइदिनु कोही
अब यस्तो छ, जस्तो अब आज एकदम हामी संवेदनशील विषयवस्तु हामी खोतल्दैछौँ, कुनै दिन हामी कलाकारिताको विषयमा कुरा गर्नेछौँ।
होइन।
रियल सुन्नुहोस्, सुन्नुहोस् रियली होइन, म त नौटङ्की गर्दिनँ, मलाई नौटङ्की आउँदैन होइन, म नौटङ्की गर्ने रियल गर्ने हो।
समाजसेवी तपाईँ पनि एउटा समाजसेवी हुनुहुन्छ, सोसल वर्कर रुने अभिनय गर्ने होइन, त्यो शङ्ख बजाउनेदेखि लिएर हरेक अभिनय गर्नुपर्छ,
जस्तो मुभी गर्दा पनि यथार्थ घटना वास्तव चित्रण गर्ने कुराहरूलाई म लिन सक्छु, जीवन्त एक्टिङ अभिनय गर्न सक्छु होइन, जस्तो समाजले केही पाओस्, केही बुझोस्।
त्यसले चाहिँ समाजले केही पाओस्। Thank you. विशेष गरी अब हामी विषयवस्तुतिर प्रवेश गर्छौँ हरिजी।
हजुर हजुर कहिले गरौँला कलाकार त्यसो होइन, एकदम होइन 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 ठिक छ, ओके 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 ओके
यो चाहिँ कहिलेकाहीँ हामी कलाकार होइन, त्यो कलाकार भएको नाताले पनि हामी हँसी सक्छौँ होइन। एउटा अहिले यो कोरोना भाइरसले गर्दाखेरि हाम्रो कतिपय दर्शकहरू पनि डिप्रेसमा हुनुहुन्छ होला, हामीले रिफ्रेसको लागि पनि यो गरे हौँ, हामी यो अन्यथा नल्याइदिनु होला।
हो, एकदम एकदम सो एकदम ओके जाउँ।
हामी विषयवस्तुतिर जान्छौँ है त हरिजी।
हजुर
तपाईँले मैले ओपनिङमै भनिसकेँ, तपाईँको आफ्नै सहयात्रीहरू होइन धुर्मु सुन्तली, तपाईँहरूको एउटै फिल्डबाट लगभग एउटै उमेर पनि समकालीन ढङ्गले आउनुभएको छ।
हजुर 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 हजुर।
विशेष गरी उहाँहरूले चाहिँ पछिल्लो अवस्थामा चाहिँ जुन चाहिँ चितवनमा होइन त्यो चाहिँ कृषि बाली विज्ञान तथा अनुसन्धानको विश्वविद्यालय बन्ने ठाउँको जग्गामा चाहिँ उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउँदै हुनुहुन्छ। यो ढङ्गले चाहिँ कतिले चाहिँ यो डोजर लगाएर भत्काइन्छ, कतिले चाहिँ बमले उडाइन्छ भनेको छ, कतिले चाहिँ होइन ठिक छ धर्मु सुन्तलीले जस्तै गरेको कुराहरू खुट्टा तान्नेहरू भरि के अरे बढी भए भन्ने कुरा छ। त्यसमा चाहिँ तपाईँको के छ राय?
अब सुन्नुहोस् है, जस्तो अब धुर्मु सुन्तलीको कुरा गर्नुपर्दा सुन्तलीलाई म त्यति नजिकबाट चिन्दिनँ, धुर्मु सुन्तलीलाई म धेरै नजिकबाट चिन्छु, उहाँलाई मैले सहयोग पनि गरेको छु होइन, सहयोग पनि गरेको छु। हिजोको दिनमा चाहिँ धुर्मुस र हाम्रो अर्को माग्ने बुढा केदार घिमिरे, सीताराम कटेल, उहाँहरू होइन, उहाँहरूलाई मैले यो फिल्डमा जुन पहिला यो फिल्डमा चर्चित हुनुभन्दा अगाडि नै मैले राम्रोसँग चिन्थेँ। हाम्रो चाहिँ पसल थियो, हाम्रो सीताराम चाहिँ के सीताराम सरी केदार घिमिरेको पसल थियो कलङ्कीमा होइन, रेडियो घडी क्यासेटहरू बेच्नुहुन्थ्यो उहाँले होइन, बेच्नुहुन्थ्यो। त्यहाँ हाम्रो जमघट हुन्थ्यो चिया खाने बेला चाहिँ। अनि उहाँहरू चाहिँ एकदम जसरी अहिले चाहिँ धुर्मुस जसरी चाहिँ धुर्मुस भनेर चिनिनु भयो त्यस्तै खालको हेर्नु रियल एक्टिङ गर्नुहुन्थ्यो। अनि उहाँहरूको प्लेटफर्म थिएन अथवा त्यति बेला आर्थिक पनि कमजोरी थियो होइन, त्यतिखेर मैले धुर्मुसलाई म निरोला कहाँ परिवर्तन नेपालमा मैले लगिदिएको हुँ। केदार घिमिरे उहाँहरू दुईजनालाई चाहिँ मैले एउटा स्टुडियोमा चाहिँ एउटा कमेडी एउटा एल्बमको लागि मैले चाहिँ सपोर्ट गरिदिएको हुँ, मैले गरिदिएको हुँ। र अर्को त्यसै गरी अर्को अहिले जुन पाँडे भनेर जुन चर्चित हुनुहुन्छ होइन, चर्चित हुनुहुन्छ चाहिँ हाम्रो अर्जुन
हजुर, अर्जुन घिमिरे।
घिमिरेलाई मैले ठुलो सहयोग गरेको छु। वास्तवमा भन्ने भनेदेखि अर्जुन घिमिरे त म गुरु नै हो होइन, अर्जुन घिमिरे त मेरो गुरु चाहिँ उनी त मेरो चेला हुन्।
तपाईँ चाहिँ उसको गुरु होइन, उहाँको चाहिँ उहाँको तपाईँ गुरु होइन, तपाईँ म मेरो गुरु हो भन्नुभयो होला।
होइन, म गुरु होइन, होइन म हात लटपट्टि मात्रै छ होइन, त्यो सुन्नु न। त्यस कारणले जस्तो अब यो अहिले जुन अब त्योभन्दा अगाडि सिस्नो पानी झ्याम्मैमा उहाँले काम गर्नुभयो, त्योभन्दा अगाडि मैले वाक्क ब्याक्क दिक्क सिरियल जसरी अहिले उहाँले चाहिँ प्रेजेन्टेसन गर्नु भएको छ भद्रगोलो अथवा सकिगोनीमा, त्यसको क्रिएसन डिजाइनिङ चाहिँ मैले गरेको हुँ होइन होइन।
त्यो अहिलेको भद्रगोलको पाडेको रोल त्यो पनि क्रिएसन तपाईँ।
हजुर, पानीको रोल अब त्यो एउटा टिम थियो, चारजनाको एउटा टिम थियो, एउटा सुरेश भन्ने, सुरेश असिम भन्ने थियो जो डाइरेक्टर पनि भइसकेका छन् होइन, एउटा एक्चे भन्ने एउटा रामकुमार घिमिरे भन्ने हुनुहुन्छ होइन, अब हाम्रो अर्जुनकै गाउँले हो उहाँ पनि होइन। एउटा चारा एउटा समूह बनाएर यस्तो राम्रो एउटा प्रेजेन्टेसन गरेर हामीले क्रिएसन त्यो ढङ्गले गराएको थियौँ। खैर ठिक छ, उहाँ अहिले राम्रो ठाउँमा पुग्नु भएको छ। तर त्योभन्दा पनि अब अहिले चाहिँ जुन भद्रगोलको जुन पाँडेलाई
तर एउटा कुरो क्या हरिजी, मैले ठ्याक्कै रोकेँ तपाईँलाई, के हो भने टिचर भनेको टिचरले पढाएका मास्टर के अरे विद्यार्थीहरू पाइलट पनि हुनसक्छ, डक्टर पनि हुनसक्छ, इन्जिनियर पनि, टिचर त टिचर हो नि त।
हजुर टिचरै हो, टिचरै हो, टिचर हुन्छ।
त्यही तपाईँ त गुरु त जस्तो सुकै भए पनि अभिनयमा क्षेत्रमा ल्याउने गर्ने तपाईँले दिने प्लेटफर्म दिनुभयो सानोतिनो, तपाईँले सजिलो त्यो कुराहरूलाई त तपाईँ गुरु नै हो नि त, किन मान्नुहुन्न तपाईँले?
म गुरु हो होइन, म नमाने भन्दा मान्छन्। जस्तो धुर्मुसले पनि मिसकल देख्यो भने पनि कल ब्याक गर्छन्, अहिले पनि खुसी लाग्छ होइन।
होइन त्यो त गरिहाल्छ, हामीलाई पनि गर्नु।
जस्तो सुन्नुहोस् न, अनि त्यसमा हाम्रो उसले पनि हाम्रो अर्जुन घिमिरे पनि
को बोलेको भन्दै गर्छ नि त, होइन को बोल्नु भएको भन्दै गर्छ नि, त्यो त मजा भएन नि त। हरि सर भनेर गरे पो मजा आउँछ होइन।
अनि गर्छन् होइन। अनि होइन होइन गर्छन् भन्दैन होइन भन्दैन होइन, गुरु फोन आएर चाहिँ भन्छ।
तपाईँले चाहिँ हुक बङ्गाउनु भयो, को बोल्नुभयो मिसकल देखाएको छ भनेर गर्नु त
अर्जुन घिमिरे पनि अहिलेसम्म पनि अर्जुन घिमिरेले पनि मलाई चाहिँ गुरु के छ खबर कसो छ भन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरो मैले के यहाँ अब मैले जोड्न के हो, म गुरु भनेर एकदम मलाई चाहिँ एकदम सम्मानित मैले खोजेको होइन कि मैले के कुरो गर्न खोजेँ हिजो धुर्मुस सुन्नुहोस् होइन, नर्भस सुन्नुहोस् न, सुन्नुहोस्, हिजो धुर्मुस सुन्तली जो हुनुहुन्छ एउटा कलाकार त्यसमा राम्रो भएको मान्छे, राम्रो चाहिँ पब्लिकले एकदम मानेको मान्छे, एकदम प्रशंसा गरेको मान्छे होइन, उहाँहरू कहाँ गएर चाहिँ एउटा पूर्वतिर जानु माने पश्चिमतिर चाहिँ गएर चाहिँ मिसिएर अहिले चाहिँ विभिन्न खालको कुराहरू एउटा सबभन्दा सहिलो कुरो चाहिँ म एउटा इक्जाम्पल दिन्छु है तपाईँलाई होइन होइन सुन्नुहोस् है, कलाकारलाई के छ भन्दा कलाकारलाई जनताले पत्याउँछन्, विश्वास गर्छन्, सेन्टिमेन्ट क्यास गर्न सजिलो हुँदो रहेछ होइन।
नमस्कार गर्न थाल्नुभयो भने हजुर दुइटै दिनुहोस् किन एउटा
म पनि आज एउटा कलाकार, तर म खरो रूपमा प्रस्तुत भएको मान्छे हुँ होइन।
जनताले पत्याएन, त्यही भएर तपाईँ यतातिर
नभन्नुहोस् है यार, तपाईँलाई त्यो कुरा तपाईँलाई भन्नै बाँकी छ।
बकबक गर्न आइपुग्नु।
सुन्नुहोस्, बकबक होइन, बकबक होइन, जनताले किन पत्याइरहेको छैन त। अनि अर्को कुरो म एउटा के भएको थियो भने एउटा ड्रामा म धेरै सानो हुँदाखेरि एउटा सुन्नुहोस् न, म सानो हुँदाखेरि एकजनाले चाहिँ एउटा के नाम थियो समथिङ तामाङ चाहिँ, उहाँ तामाङ हो होइन, उहाँको नाम एक्ज्याक्टली थाहा भएन, मेरै टोलको उहाँ, मेरै टोलको होइन, सुन्नु न होइन, उहाँले राम्रो एउटा नाटक गर्नुभयो, यस्तो जनताको पब्लिकको मन जित्नुभयो होइन, अन्तमा गएर उहाँ चुनावमा उठ्नुभयो र ठ्याक्कै जित्दिनु भयो कि।
कला नै ड्रामा हो नि, कला हरि तामाङ होला। अब
कस्तो एउटा रहेछ है, त्यहाँ पावर रहेछ उहाँको इन्टेन्सन त्यो भनेपछि अवश्य कला क्षेत्रमा त्यो भनेपछि त्यस्तो पब्लिकले चाहिँ मान्छ।
कला क्षेत्र भनेको जनताले
जस्तो अहिले धुर्म सुन्तलीले पनि
अहिले त्यसो हो भने ठ्याक्कै तपाईँको उदाहरण दियो, तपाईँ वडामा उठ्नुभयो भने एकमत पनि आउँदैन त, तपाईँ पनि आफ्नो कता हाल्नुहुन्छ?
कसले होइन यार, म अहिले मेयरमा उठ्यो भने जित्छु मैले, हावा कुरो हेर्नु न, म जितेर देखाइदिन्छु, तपाईँलाई देखाइदिन्छु म।
हावा कुरो नगर्नु, एक मत आफैले पनि हाल्नुहुन्न
सुन्नुहोस् न, सुन्नुहोस् न होइन, अलिकति तपाईँले अलिकति कतिपय तपाईँलाई लाग्यो होला नेगेटिभ प्रभाव रहेछ, यसले जुनलाई ठोक्छु बजाउँछु यताउति भन्छ, अहिले सुखको भोट हाल्दैन भन्ने सोच्नु भएको त्यो होइन, मैले सही ठाउँमा भन्छु होइन।
होइन। अरू त्यो भोट हाल्ने बेला तपाईँको बाङ्गा र झारातिर लाग्नु भने पो आफैले भोट हाल्नु
सुन्नुहोस् है, अब म जोड्न खोजेँ धुर्मुस र सुन्तली, त्यस्तो राम्रो एउटा कला क्षेत्रमा लागेको मान्छे होइन,
होइन। यति मैले ठ्याक्कै खोजेको एउटा एन्सर चाहिँ तपाईँले त लामो 15 मिनटको डेफिनेसन दिनुभयो, किन यो?
डेफिनेसन होइन, उदाहरण एक्जाम्पल चाहिन्छ नै होइन। त्यस कारणले अब धुर्म सुन्तली भनेको एउटा कलाकारिता क्षेत्रमा लागेको मान्छे, त्यस्तो राम्रो एउटा क्यास चाहिँ एउटा पब्लिकले मानेको मान्छे, अब यो पब्लिक फिगरलाई लिइसके पछाडि होइन, त्यस्तो पब्लिक फिगरलाई चाहिँ लिइसकेपछि केही काम बन्छ भनेर यो धुर्म सुन्तली फाउन्डेसनको पछाडि केही छ, रहस्य छ, राजनीति देखिन्छ, लुकेको देखिन्छ, लुकेको राजनीति होइन, जे भइरहेछ राजनीति भन्ने एउटा यस्तो विषयवस्तु हो, मलाई केही आपत्ति छैन, एउटा यस्तो चाहिँ लुके अहिले तपाईँको बजारमा हेर्नुहोस् है, चुनावको घोषणा हुने बित्तिकै बजार भाउ सुन्नुहोस्, मलाई आपत्ति छैन, सही कुरा बोल्छु भने मलाई आपत्ति छैन होइन।
उहाँले त्यस्तो राम्रो बस्ती निर्माण गर्नुभयो, राजनीति देखिन्छ, यसरी गाली आउला नि फेरि तपाईँलाई, लाइकभन्दा डिसलाइक बढी आउला, सुन्नु न, होइन लाइकभन्दा बढी डिसलाइक आउला।
जस्तो तपाईँ सुन्नुहोस्, अहिले पनि महँगी चुनावको घोषणाको कुरा हुनु कता छ कता छ, भाउ वृद्धि भएर हेर्नुहोस् है, भाउ वृद्धि, यो कुरा कसैलाई पनि थाहा छैन। राजनीति यसरी हुन्छ कि कहाँ भयो यो राजनीति भयो नि त हो, त्यो कसैले पनि बुझेको छैन।
तेलको भाउ कहाँ पुग्यो है, खाने तेलको कहाँ पुग्यो,
किन भन्दाखेरि व्यापारीहरूले अब चुनाव हुन्ला, अब हामीसँग पैसा माग्छ है यिनीहरूले, अब आउँछ, अब चन्दा माग्न आउँछ भन्ने बुझिरह भाउ वात्य
धन्दाको धन्दा बढ्छ भन्ने कुरा।
रियल्ली हो यो होइन, यो भित्र यो कसैले पनि बुझेका हुँदैनन्। अब धुर्म सुन्तली फाउन्डेसन भनेर भनिएको छ, त्यसको पछाडि रहस्य छ, लुकेको छ। अब एउटा भन्नुहोस्,
कतिपय कुरा चाहिँ धनीजी तपाईँले अघि राजनीतिक छ्यासै भन्नुभयो, कतिपय कुराहरूमा चाहिँ यो चाहिँ राजनीतिक दलहरूले नै फसाएको छ, राजनीतिक दलहरूको लय लयमा पनि दुईजना लागेको छ भन्ने कुरा पनि गराएको छ।
होइन, यो हो नै। अब तपाईँलाई सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँको अब म उदाहरणसहित दिन्छु।
डिफेन्स सहित दिनुहोस्। हजुर
नेपाल अहिले जनता रोगमा भोगमा शोकमा अझ डराइरहेछन्, लकडाउन फेरि सुरु हुन्छ, कोरोना आयो है भनेर डराइरहेको अवस्थामा देशलाई यतिखेर के आवश्यकता हो? क्रिकेट रङ्गशालाको आवश्यकता हो कि देशको आवश्यकता र जनताको रोग भोग शोकको चाहिँ समस्या हो? त्यसै उहाँहरू मेची काली अभियान भनेर डोनेसन उठाउने भनेर लागिरहेका छन्। एकातिर घरमा केही पनि छैन, रित्तो छ, हामी नेपाली घरमा केही पनि छैन। अब जति छ नेता घरमा छ होइन, उहाँले पोको पारेर राख्नु भएको छ, बोराका बोरा चाहिँ एउटा भण्डार गरेर राखिसक्नु भएको छ, उहाँहरूका चाहिँ दसौँ बाह्रौँ पुस्तालाई पुग्ने राखिसक्नु भएको छ। जनता घरमा केही पनि छैन। अब त्यही नभएका जनताहरूसँग चाहिँ फेरि चाहिँ चन्दा र डोनेसन मागेर चाहिँ क्रिकेट रङ्गशाला बनाउँछु भनेर हामीलाई रोगीलाई उपचार गर्छु भनेर होइन, होइन सुन्नुहोस् पत्रकार महोदय, रोगीलाई उपचार गर्छु भनेर डोनेसन माग्लाको होइन, होइन, खान नपाउनेलाई खाना खुवाउँछु भनेर डोनेसन मागेको होइन, लाउन नपाउनेलाई म चाहिँ लुगा किनिदिन्छु, कपडा किनिदिन्छु भनेर डोनेसन माग्न लागेको होइन। अरे क्रिकेट अरे होइन, त्यही पनि होइन।
अरे ठिक छ त, खेल पनि राष्ट्रको गहना हो होइन, देशको प्रतिनिधित्व गर्छ, विश्वलाई चिनाउँछ सबै कुरा।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, राजनीतिक गर्न सुन्नुहोस् न, म बुझ्छु होइन, जस्तो खेलको मैले पनि विरोध गरेको होइन, होइन, खेलाडीको सम्मान गर्नुपर्छ, खेलको कदर गर्नुपर्छ, यो हाम्रो पनि आवश्यकता हो, चाहिँ हाम्रो राष्ट्रिय सम्पत्ति हो चाहिँ भनेर मैले पनि भनिराख्दाखेरि, तर देशको परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ होइन।
हजुर
अब भोकालाई भाषण दिएर हुँदैन, भोकालाई त रासन दिनुपर्ने हुन्छ होइन। यतिखेर जनता रोगमा भोगमा शोकमा भइरहेको अवस्था क्रिकेट भनेर चन्दा डोनेसन उठाउनु कतिसम्म न्यायोचित हो, कतिसम्म उचित हो, नम्बर एक। र अर्को क्रिकेट भन्ने कुरो हो, क्रिकेट चाहिँ हाम्रो चाहिँ खेल पनि होइन है, नेपालको खेल होइन, फुटबल भलिबल होइन, डन्डी होइन,
नेपाललाई विश्वले क्रिकेटबाट क्रिकेटले चिराएको छ, त्यस्तो वाहियात कुरा
होइन। सुन्नु, वाहियात नभन्नुहोस् न यार, होइन, यो कसको राष्ट्रिय खेल त?
कुतर्क नगर्नुहोस् क्या।
ल मलाई भन्नु, राष्ट्रिय खेल कसको हो त? ल भन्नुहोस् त।
राष्ट्रिय खेल जसको भए पनि विश्वले चिराएर हाम्रो होइन, हाम्रो राष्ट्रिय खेल कुन हो भन्नुहोस् त तपाईँले?
राष्ट्रिय खेल क्रिकेटको राष्ट्रिय खेल कसको? क्रिकेटको राष्ट्रिय खेल कसको हो?
होइन, नेपालको राष्ट्रिय खेल चाहिँ के हो?
इन्डियाको हो, बुझ्नु भएको छ होइन?
होइन, नेपालको राष्ट्रिय
त्यसो मैले मान्दिनँ।
खेल चाहिँ के हो?
हजुर, डन्डी हो
होइन, भलिबल। तपाईँले थाहा छैन रे,
होइन, बाजेको पाला
त्यो पालामा उनीहरूको पनि अर्को थियो।
होइन। सुन्नुहोस् न, अहिले मैले सुरुमै ल्याएर जोडेँ त, बरु फुटबल भलिबल भइदिएको भए हुन्थ्यो भने होइन, मैले जोडिसकेँ त होइन। होइन, अझ पनि हामीले भन्दा डन्डी बियो भनेर त अझै पनि भन्छन् नि त होइन। त्यस कारण सुन्नुहोस् न, मैले भन्नु खोजेँ जस्तो एकातिर इन्डियाको राष्ट्रिय खेल ल्याएर जोडिएको छ होइन, क्रिकेट कतिले बुझेका छन्, कतिले बुझेका छैनन्। यहाँ चाहिँ केटाकेटीहरूले चाहिँ चौरमा
जतिले बुझेका छन् राम्रोसँग बुझेका छन्, त्यतातिर नजाउँ है। क्रिकेटको
चौरतिर खेल्ने कुरो होइन। सुन्नुहोस् न, सबभन्दा ठुलो कुरो यसरी एउटा ठुलो खेलमा अनि त्यो जग्गा वाद विवाद जग्गा, जसकोले त्यो जग्गा जसको अथोरिटी छ नि त्यो जग्गामा, त्यसले नै सिग्नेचर गरेको छैन, त्यो जग्गामा प्रमाणित छैन, जबरजस्ती बनाइएको छ, जबरजस्ती गरिरहेको कसले आएको कुरा होइन।
कुरा गर्नुभयो, कुरा गर्नु तपाईँले
यो कृषि चाहिँ कृषि विश्वविद्यालय खडा गर्ने भनेर गरेको टियु र उसको एउटा दुईवटा चाहिँ उसमा छ, यो वाद विवादमा छ यो जग्गा होइन होइन।
पत्रिका पर्ने कुरा
त्यस कारणले यो कृषि मतलब भने यसलाई चाहिँ कृषि विश्वविद्यालय भनेपछि कति राम्रो कुरा है। अहिलेदेखि होइन, राजाको पालादेखि होइन, राजाको पालामा त कम्तीमा सुन्नुहोस् न, के कुरा किन गर्न पाइन्छ, किन पाइँदैन यार?
होइन, गणतन्त्रमा राजा कुरा नगरौँ, कुरोतिर जाउँ न। तपाईँ राजावादी हो,
हजुर, वादीका कुरा छोडिदिनुहोस् न। महेन्द्रले म मरे पनि मेरो देश बाँचिरहोस् भनेर भनेका थिए नि त, यहाँका चाहिँ देश बेचुवाहरूले भन्छ त्यो कुरो होइन। म बाँचे पनि देश मरिरहोस् भन्छ, उल्टो उल्टो गाउँछ।
हावा कुरा नगर्नु, विषयवस्तुतिर जाउँ।
के को आवा कुरो यो तथ्य कुरो। त्यस कारणले सुन्नुहोस् न होइन, तपाईँ के वादी हो क्या?
जहिले पनि विषयवस्तु। हजुर, म नेपालवादी
तपाईँ के वादी हो क्या? नेपालवादी होइन, शङ्का लाग्यो है मलाई यो कुरो भन्नुहोस् होइन।
होइन, त्यो राष्ट्रवादी, राष्ट्रवादी।
त्यस कारणले होइन शङ्का लागेको छ मलाई तपाईँमाथि पनि होइन। अनि त्यस कारणले सुन्नुहोस्, त्यस कारणले मैले भन्नु खोजेको अनि हामीलाई आवश्यकता अहिले भएको जग्गा पनि प्लटिङ बनाइसक्यो छैन, प्लटिङ डाँडो साँडो पकायो सबै भाषा भुसो पारेर अब कृषियोग्य जमिनलाई चाहिँ अनिखेरि रङ्गशाला बनाइदिने अनि उब्जनी कहाँ गर्ने? चितवन जस्तो एउटा जहाँ एउटा कृषियोग्य कृषि भूमि हो चितवन भनेको होइन, तर एकदम फल चाहिँ धान फल्ने, गहुँ फल्ने, तोरी फल्ने, चना फल्ने, मुसुरो फल्ने त्यस्तो एउटा जमिनलाई, त्यो जमिनलाई क्रिकेट भनेपछि कतिको देशको आवश्यकता हो। सबभन्दा ठुलो कुरो पेट भरिनु पऱ्यो कि आवश्यकता भने घाँस बाँस कपास हो, खेल त पछाडिको कुरा, मैले गर्ने चलचित्र पछाडिको कुरा होइन। भोकै छ भन्दै चामल किन्न छैन भन्दै कसले गरेर फिल्म हेर्छ, कसले गरेर चाहिँ गीत सुन्छ होइन? त्यस कारण कसले डाटा किनेर गीत सुन्ने, भरे चामल किन्नुपर्छ नि त। त्यस कारणले यी कुरा भनेपछि सबभन्दा पहिला त मान्छेको आधारभूत आवश्यकता भनेको घाँस बाँस कपास। घाँस बाँस कपासको यति आवश्यक भएको बेलामा एकातिर क्रिकेट रङ्गशालै गलत छ त्यो बनाइनु हुँदैन, डोजर लाउनुपर्छ, डोजर लाउनुपर्छ।
गलत छ है। सारा नेपालीले सही छ भन्ने बेलामा किन तपाईँ चाहिँ एकल काटे बन्नुहुन्छ?
कसले भने सारा नेपाली, कसले सारा नेपाली जो हो बुझेकै छैन यार। नेपाली त चन्दा दिनु सुरु गरिसकेको छन् त है। एउटा उसले तारा बरालले भनेको सुनेको थिएँ, कस्तो राम्रो कुरा रहेछन् उसले। हेर्नुहोस् है, तिनीहरू माग्न आउँदैछन् घर घरमा, एउटा टपरीमा अलिकति चामल, अलिकति दाल, अलिकति बेसार, फलामका टुक्राहरू दिनु भनेको थिए। वास्तवमा त्यो दिनुपर्ने हो कि उनीहरू होइन।
कति कति चामल उठेर सोध्नुभयो?
एक मुठी चामल, एक मुठी चामल होइन, कालो कालो कपडा, त्यो पनि दिनुपर्ने हो वास्तवमा होइन। नेपालीहरू यति चाहिँ बुझ्दै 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 धुर्मुस सुन्तली उभियो, पाँडे उभियो, के के नै भइगयो त त्यो सुरु गरिहाल्यो तिनीहरूलाई। त्यस कारणले यो होइन, मैले विरोध गरेको होइन कि यो देशको आवश्यकता र समय र परिस्थिति अनुसार देश अब कहाँ पुग्छ हेर्नुहोस् है। अर्को लकडाउन सुरु भनेदेखि अर्को बोरा कस्ने काम सुरु हुन लागिसकेको छ। लकडाउन देशमा कोरोना सोरोना भित्र केही पनि छैन, के को कोरोना हुन्छ, फेरि राजनीति चल्दैछ।
कोरोनालाई त त्यो वैज्ञानिक विज्ञानले च्यालेन्ज नगर्नु।
सुन्नुहोस् सुन्नुहोस् न, किन गर्दैन यार अहिले भन्दा।
ब्राजिलमा भर्खरै 3000 जना मान्छेको मृत्यु भएको छ एकैछिन।
अनि सुन्नुहोस् न, सुन्नुहोस् न, यहाँ चाहिँ यहाँ उहाँ चाहिँ हावा, यहाँ अन्तर्राष्ट्रिय उहाँ हावा हल्छ, यहाँ हल्लिन थाल्छ यार। रक्सी उता खान्छ, यहाँ हल्लिन्छ मान्छे त यार, कस्तो खालको हो देश। रक्सी उहाँ खान्छ होइन, हो हो रक्सी उता खान्छ, यहाँ हल्लिन्छ।
त्यो ठिक छ, त्यो विषयमा त्यो कोरोनाको विषयमा अर्को एपिसोडमा आउँला।
त्यसो मैले भन्नु खोजेँ हाम्रो देशमा यही भएको।
होइन, यो हामी रङ्गशाला विशेष कुरा तपाईँ के
त्यस कारणले हाम्रो देश, मैले के भन्न खोजेँ भने त्यो सिम्टम भनेको के, त्यो सिम्टमले अब देश कहाँ पुग्छ हेर्नुहोस्। डराइसक्यो मान्छे, नेपाली डराउने, तर्सिने हो, छेर्ने हो होइन। त्यस कारणले अब देशमा यस्तो परिस्थिति होइन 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 हो दौरान सरा खल्ती हो होइन।
तपाईँको भाषा चाहिँ के हो भने मुखलाई घिउ छैन केलाई उ भने जस्तो।
त्यस कारणले हाम्रो देशमा यो तरिकाको भइसकेको छ। अब देशमा के हुँदैछ, के हुन्छ भनेपछि अब क्रिकेट चाहिँ बनाउने हो कि जनताको रोग भोग शोकमा साथ दिने हो। त्यस कारणले अब मेरो विचारमा त होइन, बुझ्छन्, आज बुझ्दैनन्, भोलि बुझ्दैनन्, पर्सि बुझ्छन् र डोजर लिएर गएर त्यो क्रिकेट सिर्केट भत्काइदिनुपर्छ। अब छोडिदिनुहोस् यस्ता कुरा, डोनेसनको कुरा हो, म पनि लाग्छु होइन, होइन जेसिबी लाउनु पर्ने होइन।
तपाईँ आफै लाग्नुहुन्छ टोपी, किन त्यस्तो राम्रो काम गर्ने
सुन्नुहोस् होइन, त्यहाँ कृषि बाद एउटा जसको जग्गा छ उसैले सिफारिस गरेको छैन भने अथोराइटी उसँग छैन भनेदेखि जबरजस्ती कस्तो हो यो? जबरजस्ती गरेर हुन्छ, जबरजस्ती भएको छ त्यहाँ। त्यस कारण जबरजस्ती गर्ने होइन, एकातिर अथोरिटी नै छैन यार। एउटा रामेको जग्गा यार श्यामेले पास गरेर हुन्छ? हुँदैन। त्यस कारणले यो जग्गामा त उहिलेदेखि अगाडि हेर्नुहोस् यति
एउटा देशमा इन्टरनेसनल स्तरको स्टेडियम बन्दैछ, तपाईँहरूलाई चाहिँ के को डाहा क्या?
तपाईँलाई पनि त्यस्तै लाग्यो त, मसँग प्रश्न मात्र गरिरह, तपाईँलाई पनि बन्नुहुन्न भने त तपाईँले मलाई किन आएछ छैन यार?
छैन, लागेको छैन त्यो
तपाईँ घर गएर सुत्ने बेला सोध्नुहोस् न। तपाईँ हरिवासीलाई मैले प्रश्न गरेको थिएँ, मलाई त आत्माले त यही भनिरह भने तपाईँले पनि भन्नुहोस्। त्यस कारण हावा कुरो होइन, हावा कुरो होइन, होइन वास्तवमा सारा नेपाली को कतिजना नेपाली, सारा नेपाली त म पनि नेपाली, मैले किन गरिराखेँ नि त?
हावा कुरो नगर्नु त्यो विषयमा। सारा नेपालीहरूले समर्थन गरिरहेछन्, दान दिइराखेको छ, दान दिइराखेको छ।
म चाहिँ नेपाली होइन, होइन।
3.5 अर्ब 3 अर्ब 30 करोडभन्दा लगभग 3.5 अर्बको प्रोजेक्ट छ।
त्यस कारणले हो, त्यसमा होइन बुझेका छैन नेपाली। एउटा नेपाली भने म पनि नेपाली हुँ, त्यत्तिकै गणेशमान सिंहले भने होइन के नेपाली भनेको भेडान भन्दा वा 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 गरेर ताली पाउँथ्यो अरे कि, आफैले आफूलाई भेडामा ताली पाउँथ्यो अरे के। भनेपछि नेपाली के बुझेको छन् नेपाली?
होइन, गणेशमानले चाहिँ कसरी भेडा भनेको भने
सुन्नुहोस् है, एउटा सुन्नुहोस्, एउटा भेडा गरेर हामफाल्यो भने होइन होइन अब यहाँ होइन, त्यस कारण सुन्नुहोस्, होइन होइन सुन्नुहोस् होइन, त्यस कारणले एउटा गएर हाम फाल्यो भने अर्को पनि गएर हाम फाल्छ।
उहाँ जेल जाँदा पनि जनताहरूले ताली बजाए रे, जेलबाट छुट्दा पनि त्यही जनताहरूले ताली बजायो भनेर भेडा बने हुन् बुढा। तपाईँले कुरो नघुमाउनु, त्यो इतिहासलाई गर्नु पाइँदैन।
हामी नेपालीको बानी हेर्नुहोस्, बुझ्न चाहँदैन।
त्यो भेडा भन्नुभयो नेपाली जनताले तपाईँलाई
एउटा सुन्नुहोस् न, एउटा गएर अहिले भर्खरमा नेपालीले उल्लु बनाइदिउँ, म पनि नेपाली होइन, ऊ त्यहाँ गएर म ठाडो आकाशतिर हेरिदिन्छु, म अर्को आएर पनि आकाशतिर हेर्छु, अर्को नै आकाशतिर हेर्छु, अर्को आकाशतिर, अर्को आकाशतिर हेर्छु।
हेर्छ त, तपाईँले हेर्नु भएको किन?
अनि मैले भन्छु, अनि यसो कस्तो दुःख गर्दैन यार भने अब हिँड्छ त सबैजना साइड लाग्छ। गर्दन दुखेर मैले माथितिर हेरेको, सबैजना माथितिर हेर्छ कि हाम्रो नेपालीको है, नेपाली त्यो हो कि। त्यस कारणले
तपाईँको भाषा एउटाले 100 रुपियाँ दियो भने त्योभन्दा म के कम भनेर 200 दिन्छ।
त्यस कारण होइन, त्यसो ओ यहाँ सुन्नुहोस् न, अब डोनेसनको कुरा हेर्नुहोस् होइन, सुन्नुहोस् न, अब सुन्नुहोस् न,
सुन्नु न, म एउटाले सुन्नु न, एउटाले 100 रुपियाँ दिन्छ उल्लुमा सुन्नु न, अनि त्यसपछि अर्को त्योभन्दा म के कम 200 भन्दै 500 1000, त्यो चाहिँ त्यो ढङ्ग मात्रै हो।
कम्पिटिसन चल्छ, सुन्नुहोस् न। अनि सुन्नुहोस् है, अर्को डोनेसनको कुरा होइन, डोनेसनकै कुरा गर्छु म। डोनेसनको कुरा गर्नु पर्दाखेरि मिडियामा जो को चर्चित भएको छ, रोग त्यो को आपद विपदको त त्यहाँ हेर्दैन, को चर्चित भएको छ त्यतातिर सबैले त्यहीँ हालिदिन्छ कि पैसा, त्यहीँ डोनेसन हालिदिन्छ, एक्ज्याक्टली पुग्दैन होइन। जस्तै हिजोको दिन भाग्य नेपालीले हाल्थ्यो नि त, भाग्य नेपालीको कामहरूमा हुन्थ्यो नि त होइन।
भाग्य नेपालीको टोकरी त तपाईँहरूले सुकाइदिनु,
बुझ्यो, सुइगाउनु पर्छ, त्यो गलतलाई सुइगाउने हो, यो पनि सुइगाउँछौँ हामी। अब यो पनि होइन, गलत काम गरेपछि त टोकरी आफै बज्रिने हो होइन, टोकरी थाप्ने थाप्ने हो, अनि टोकरी धान्न नसकेपछि त फालिदिने हो, फालिदियो भाग्य नेपाली फालिदिए।
किन भाग्य नेपालीको टोकरीमाथि तपाईँहरू?
त्यस कारणले यसरी बुझ्नुहोस् होइन। त्यस कारणले मैले हरिदासीले काहीँ पनि गलत भइरहेको छ भने त्यसको त पुरै पत्कर बढाएर जस्तो बढाइदिन्छ, यसरी बुझ्नुहोस् होइन।
त्यसो हो भने धुर्मु सुन्तलीले गलत गरिरहेको
गलत गरिरहेको छन्, त्यो गलत नेपालको देशको परिस्थिति अनुसार। अनि यहाँ देखाउने दाँत एउटा अनि चपाउने दाँत अर्को हुन्छ। यहाँ समाजसेवाको नाममा ठगी गर्ने धन्दाहरू धेरै भएका छन् होइन, सुन्नुहोस् न होइन।
के भन्न खोज्नु? कसरी धुर्मु सुन्तलीले चाहिँ ठगी नाममा भन्नुभयो?
त्यस कारणले यहाँ चाहिँ त्यसका पछाडि कोही पनि भोको भेट्न रोएर हुँदै निक्लेको थिएन नि त, निस्किन्छ अझ घर जग्गा कल चाहिँ गरेर घर जग्गा कल्छा बनाइसकेको भित्र हुन्छ,
होइन। त्यस कारणले त्यो सब केही पनि भएको छैन। त्यस कारणले हाम्रो देशमा सबभन्दा ठुलो कुरो कसैले बुझेका छैन, लुकेका
होइन, धुर्मु सुन्तली भनेको के हो भने नेपाली समाजले एकदमै क्रान्तिकारी सोच्छन्, किनभने ऊ बाहुनको छोरो भएर पनि सुँगुर पालो। त्यो पनि
अरे यार उसो मिडिया आउने बेला उसो आफ्ना मिडिया छन्, गाडीमा इँटा पनि बोक्छ कि ऐपछि खुट्टो लाएर काम हराउँछ त्यो। अब मिडिया आउने भनेपछि अनि आफै कट्टु लाएर इँटा बोक्न थाल्छ। यसलाई यस्तो कुराहरू हुन्छ। ऐपछि खुट्टो लाउने यता गर उता गर भनेर यसो यसो गर्ने हो होइन। अनिखेर जब मिडिया आउँछ भनेपछि अनि कट्टु लाएर इँटा बोक्न थाल्ने हो। आज म त यो आफै कमाउनु पर्छ, अब यसो म त यसो भनेर सवासी कस्तो राम्रो
रिलको मात्र होइन, रियलको पनि एक्टर हो है।
Real actor. त्यस कारणले मैले भन्न खोजेको होइन, यहाँ धेरै जस्तो आफ्ना पक्षका मिडियाहरू धेरै हुन्छन् हेर्नुहोस्, आफ्ना तालका मिडियाहरू धेरै हुन्छन् हेर्नुहोस् होइन, पालेका मिडियाहरू पनि धेरै हुन्छन् हेर्नुहोस् होइन।
होइन, हामी तपाईँको पक्षको मिडिया होइन है फेरि।
म कसैको म त्यो होइन, म त सारा संसार नै तपाईँ सबै नै सबैको होइन, कोही सय जान्ने सय नजान्नेमा बोल्नुहुन्न भन्ने खालको चाहिँ पनि होइन। म त लाखौँ जाने मिडिया छान्दै हिँड्ने पनि होइन। सत्य तथ्य कुरो पाँचजनाले पनि सुन्नुपर्छ, सत्य कुरा सुन्नुपर्छ। त्यस कारणले मलाई केही पनि त्यो होइन कि यहाँ कतिपयका पाले छोड्दिनँ, मैले छोड्दिनँ होइन, मलाई केही आपत्ति छैन, सत्य कुरा चाहिँ सुन्नु पर्यो होइन।
त्यही भएर तपाईँको सिरियलको 100 भ्युज हुँदा पनि बनाउन छोड्नु भएको छैन। भ्युज कसरी आउँछ भन्ने कुरा हरिदासीलाई थाहा छैन, त्यसो
सो हो त्यसरी बुझ्नुहोस् त अरे। त्यस कारणले यो भ्युस आउँछ भने बङ्गार जान्छु भन्यो भने होला होइन, होइन यसरी नबुझ्नुहोस् होइन, त्यसरी नबुझ्नुहोस् होइन, सत्य कुरा सही कुरा।
होइन, त्यो चाहिँ त्यसरी हामीले भनेको छैन।
त्यस कारणले हामीले सबैभन्दा के ठुलो कुरा के कुरा बुझ्नु जरुरी छ भने अहिले देशका परिस्थिति, देशका समस्याहरू, यो कुरा आवश्यक हो कि होइन। सबभन्दा ठुलो कुरो यो खुइते कुरा मलाई कहाँ आयो क्रिकेट रङ्गशाला भन्दै मलाई सुरै सुन्नुहोस् न, यो क्रिकेट रङ्गशाला भन्दै मेरो त टाउको रनक रनक भइसकेको थियो।
असत्य नभन्नुहोस् भनेको बारम्बार। पहिलाको
अब यार उहाँ चितवनमा लिएर गएर अरू पनि त जग्गा जमिन थियो नि यार, टुडी खेला बनाइदेऊ, अब टुडी खेला छ त यहाँ ठाउँ, टुडी खेला छ त त्यहाँ बनाइदेऊ न, सकिगयो त होइन।
राष्ट्रिय सम्पदालाई माख्ने कुरा नगर्नुहोस् तपाईँ।
त्यो हो। अनि हजुर किन होइन यार त्यहाँ गएर चाहिँ उयो कतिपय पार्कहरू हुन्छ नि, हामी राष्ट्रिय सम्पत्ति भन्छौँ, त्यहाँ गएर चाहिँ चुच्चो जोडेर आउँछ अँगालो हालेर, त्यो कुन चाहिँ राष्ट्रिय सम्पत्ति हो? त्यहाँ गएर अँगालो हालेर बुटा बुटा झाडीमा चाहिँ मडारिरहेको हुन्छ केटा र केटी, कुन चाहिँ राष्ट्रिय सम्पत्ति हो?
होइन, टुडी खेतमा बुढा झार्ने छैन, अनावश्यक कुरा नगर्नु न।
है छोडिदिनु होइन, त्यो कुन चाहिँ राष्ट्रिय सम्पत्ति भने कि राष्ट्रिय सम्पत्ति ऊ मैले विभिन्न पार्क हो, त्यो त राष्ट्रिय सम्पत्ति नि, सबै बुटै बुटा मडारिरहेको हुन्छ त, अँगालो हालेर चुम्मा चाटी गरेर हुन्छ, त्यो कुन चाहिँ राष्ट्रिय सम्पत्ति त्यही हो गर्ने होइन।
तपाईँ आफू गर्नुभयो होला, अरूलाई दोष नलाउनु।
त्यस कारण देखिरह हेर्नुहोस् न गएर, तपाईँ क्यामेरा लानुहोस् न त्यहाँ होइन। त्यस कारण यो त्यस कारणले सबभन्दा ठुलो कुरो हाम्रा देशका समस्या के हुन्, आधारभूत आवश्यकता के के हो होइन, अहिले देशको परिस्थिति अनुसार कसरी चल्ने हो होइन। मुखमा घाँस छैन केमा भने जस्तो चाहिँ पाडालाई घिउ होइन, त्यस कारण यो भने जस्तो होइन।
पाडालाई घिउ
त्यस कारणले हाम्रो देशमा सबभन्दा ठुलो कुरो यो भएको छ, अहिले देशमा समस्यातिर जानु पऱ्यो। क्रिकेट रङ्गशाला आवश्यक छैन, अहिले
होइन। तपाईँ चाहिँ किन अराजक बन्नु हो भने त डोजर लगाएर भत्काउनु पर्छ, त्यसको नेतृत्व मै गर्छु, डोजर लगाएर भत्काइन्छ भन्नुभएको छ।
आवश्यकै छैन त। अब त्यहाँ खेती लाउनुपर्छ, त्यहाँ त खेतीयोग्य जमिन हो, कृषि विश्वविद्यालय बन्नु पऱ्यो, पढ्न पाउनु पऱ्यो। कृषि योग्य जमिनलाई अब यहाँ प्लटिङ पनि रोक्नु पऱ्यो, प्लटिङ गर्ने सबै दलाल र तस्करले प्लटिङ गरेका छन्, खुट्टा काट्न पऱ्यो अब यिनीहरू होइन।
एउटा दलाल तपाईँ पनि हो,
किन म दलाल हो? दलाल भएको यस्तो कुराहरू थिएँ, सपोर्ट गरिहाल्थेँ, ओहो राम्रो छ गर्नुपर्छ यहाँ भनेर भनिहाल्थेँ नि।
घर जग्गा दलाल हरि उदासी हो पनि भन्ने छ
त्यस कारणले बुझ्नु। अनि तपाईँले सिकायो नि त अस्ति, अनि त्यहाँ तपाईँले नै फोन गरेर ए हरि सर मलाई चाहिँ त्यहाँ चारण भन्नु किन भने मलाई, म नभए मान्छे तपाईँ अब दलाली बनेर मलाई चाहिँ गर्न खोज्ने, अनि तपाईँ चाहिँ हुन्छ यार, अनि किन भने मलाई त्यहाँ चारण जग्गा एउटा घर बुझिदिनु पऱ्यो भने किन भने मलाई, हावा कुरो गर्ने यार, आफू दलाल बन्नु खोज्ने मलाई उल्टो दलाल भन्छ यार। खालि किन किन आफ्नो पोल आफैले खुस्काएर ल कस्तो खालको यार ल, यसरी चिनिन्छ है दर्शकहरू, यो पत्रकार पनि जग्गा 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 जमिन काम गर्छन्, बुझ्नु होला।
अनि किन त त्यसो भनिराख्नु? जमिनको काम होइन, आफूले चाहिएर भने हो। त्यो विषय कुरा यहीँ छोडिदिउँ होइन। तपाईँले बढी हँसाउनु भयो, हजारै मार्न आँटिसक्नु भयो होइन, त्यो विशेष हो। तपाईँले अब
तपाईँ
होइन एउटा कुरो हो, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन।
भन्नु,
तपाईँ धर्मु सुन्तलीहरूको चाहिँ पछि चाहिँ किन हात धोएर लागिपर्नु भयो कि?
म हात धोएर लागि परेकै छैन। यो आम नेपालीको चासोको विषय रहन्छ, आज बुझ्दैनन् भोलि बुझ्दैनन्, पर्सि जसरी धुर्मुसेले कट्टु लाएर चाहिँ प्रस्तुत भएको थियो, कट्टु मात्रै लाएर खेदाउँछन्। अब हेर्नु है, किन भनेदेखि यसरी होइन, जस्तो उनको कला सुन्नुहोस् न
तर एउटा कुरो त्यहाँ पनि विवाद छ क्या, जस्तै हरिजीले भने जस्तै अहिले अलिकति क्लियर चाहिँ भएको छैन भिजन चाहिँ, सरकारले हस्तान्तरण गर्ने भनेर भनेको छ होइन।
हजुर,
ठ्याक्कै त्यो सरकारले हस्तान्तरण गर्ने हो कि धुर्मु सुन्तली फाउन्डेसनमा रहने हो कि त्यसको स्वामित्व कसको रहने भन्ने कुरो पनि विवादित छ।
स्वामित्व जसको छ अहिले राजनीति पेलपाल परेर झेलझाल भएर ठेलठाल भएर होइन जसरी छ नि अहिले त हाम्रा चाहिँ उता रिमोट उतातिर छन्, उताको रिमोट पनि अलिकति दबाइएको छ, उताको रिमोट के हाम्रो चाहिँ सीमापारीको रिमोट पनि अलिकति लागि परेको छ, अलिकति राजनीति चलखेल पनि छ होइन। सबै राजनीति चलखेल मिलेर अहिले सबभन्दा चाहिँ भइरहेको कुरो त्यो हो। भोलि सरकार घोप्ट्यो भनेदेखि यो पनि घोप्टिन्छ, पुरै त्यहाँ डोजर लगाएर जान्छ मान्छे। बुझ्नु पऱ्यो। अहिले सरकारले गर्दा सरकार डन, अहिले सरकार डन, सरकार दादागिरी होइन, सरकारलाई कसैले छुनै सक्दैन बाबु, बलेको आगोमा यसो छुने आँट कसैको छैन।
त्यो अस्ति पनि गएको थियो होइन,
त्यस कारण यो सबै भएको रिमोट उतैतिर, यहाँ त जे पनि हुन्छ उतातिरबाट यसो उचालेपछि यसो चाहिँ अरे यार अरे क्या है यार, अरे यार क्रिकेट का चलायो मामला यार क्या है भनेर होइन, यो पनि उतातिर होइन, हमारा राष्ट्रिय खेल है यार, अरे बनाओ यार बनाओ नेपाल, अरे ऐसे ऐसे थोड़ा थोड़ा करके एमसीसी फिर एमसीसी को फिर पास करेंगे हैं इधर उधर भनेर यहाँ अलिकति चलिरहेको छ होइन।
हमारा राष्ट्रिय खेल होइन,
यो कसैले बुझेका छैनन् होइन, भोलि बुझ्न थालेछन् अरे अरे बाफ रे बाफ भनेर धुरुम्स पनि भोलि भाग्न थाल्छ। अनि यसो कट्टु लाएर उताबाट जब के गरेपछि अनि त्यसो पक्कै हो।
तपाईँको नजरमा त्यो भत्काइनु पर्छ अनावश्यक
त्यसो यो अराजक हो, यो काम यो क्रिकेट आवश्यकै छैन नेपालमा होइन। दशरथ राष्ट्रिय रङ्गशाला त यहाँ हेरफेर गर्ने कसैको हिम्मत छ? दशरथ रङ्गशाला त ढुसी परिसक्यो, कमिलाले जालो लाउनु लागिसकेको छ, यहाँ केही छैन भनेदेखि अब उतातिरको यहाँ कताको यहाँ क्रिकेट नै क्रिकेट होइन, जनता भोकमरी आयो बेला क्रिकेट नै क्रिकेट यार है, भात खान नपाल्ने के के क्रिकेट होइन।
जे कुरा छ जे कुरोको लागि त्यो जग्गा छुट्याइएको त्यही काम गर्नुपर्छ।
त्यसरी हो, जेको लागि त्यो जग्गा छुट्याइएको छ। कृषि विश्वविद्यालय बन्नुपर्छ, चाहिँ एउटा कृषि सम्बन्धी ज्ञान आर्जन गर्नुपर्छ। कृषियोग्य जमिनलाई यसरी मास्नु भएन, त्यहाँ चाहिँ कृषियोग्य जमिनमा चाहिँ यो कृषिको काम गर्ने भने भोलि नेपाल जसरी पनि इन्डियाले त हामीलाई तल मुन्द्री पार्न खोज्ने हो कि, कृषिको यस्तो बनिसकेपछि त भोलि कृषिको अगाडि बढ्छ, नेपाल अगाडि बढ्छ, अरे फेरि हामीलाई उधोमुन्टो पारिहाल्छ, फेरि हामीलाई यो चाहिँ फाटेका धोतीहरू फेरि उचालिन्छन् भनेर चाहिँ यो भएको हो। केही पनि नअरू कुरो यो के वास्तवमा कुरो
तपाईँको भाषामा भन्नुभयो कृषिमा नेपाल निर्भर भयो भने हाम्रो होइन अरबौँ रुपियाँ पैसाहरू इन्डिया आउँदैन भन्ने उडेको स्याउ नेपाल पठाउनु पाइँदैन,
हाम्रो जीवनस्तर हामीले अहिले जाँदैन। त्यस कारण उनीहरू माथि अब भोलि कृषिमा यिनीहरू माथि पुग्छन् भनेर रणनीति पनि हुनसक्छ। त्यस कारणले यी रणनीति कहिले बुझाएको छन्, रणनीतिमा जहिले पनि राजनीति मिसेको हुन्छ। अनि यो बिचरा धुर्मुस र सुन्तलाई केही पनि थाहा छैन, यसलाई बोको मात्रै बनायो कि अगाडि, किनभने उनीहरूलाई सहिलो छ नि त दर्शकको जनताको ऊ अहिले पनि त हेर्नुहोस् न, अब जनताको चाहिँ कलाकारले भनेपछि भइहाल्छ, हिजो भाग्य नेपालले चाहिँ भनेको भइहाल्छ भन्दाखेरि हो। अब धुर्मुस सुन्तलीले भनेको पनि यो कुरो बुझ्नुहोस्, असभ्य कहाँ मैले यसरी भनेको छु क्या, यो असभ्य हो होइन?
असभ्य नबस्नु असभ्य। तर एउटा कुरो चाहिँ हरिजी, यो यसको हेडलाइन चाहिँ के राख्दा हुन्छ भने क्रिकेट रङ्गशाला यस कारणले बनेको रहेछ, हरि उदासीले खोले गोप्य कुरा भनेर राख्दा हुन्छ।
आए ठोकिदिनुहोस्, जे जे ठोक्दै पनि ठोक्नुहोस्। तपाईँको त्यो घर जग्गा दलाली चाहिँ मैले हरिजीलाई भनेको थिएँ, 4 आना जग्गाको घरको यो कुरो पनि आयो भने चाहिँ त्यो चाहिँ नभन्नुहोस्, त्यो चाहिँ हेडलाइन नराख्नुहोस् है। हस्, thank you.
महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ठ्याक्कै 1 मिनट टाइम दिन्छु,
र जनताहरू अब तपाईँहरू यसरी चाहिँ गुमनाम नबस्नुहोस्, तपाईँहरू नअलमल्लिनुहोस्, यसमा कुनै दुविधा छैन। तपाईँहरू घरमा चामल छैन, तरकारी छैन, कृषि योग्य भयो भनेदेखि भोलि अलिकति भए पनि सस्तो चामल पाइन्छ। यसरी क्रिकेट भयो भनेदेखि तपाईँका छोराछोरी क्रिकेट खेलेर तपाईँका चाहिँ समस्याहरू समाधान हुने, राम्रो योग्य पढाउनुहोस्, एउटा बुझाउनुहोस् होइन, शिक्षा आर्जन गर्नुहोस्, खेलाडी होइन, खेलाडी त पछिको कुरो, पहिला शिक्षा आर्जन गर्नुहोस्, त्यो शिक्षित चाहिँ बनाउनुहोस्, त्यतातिर जान्छु म चाहिँ।
त्यसपछि
सबै समाधान हामी सबै समाज निर्माण भयो, क्रिकेट खेल्ने कोही पनि हुँदैन, क्रिकेट घुँडो फुसिन्छ, छोडिदिनुहोस्।
सबै समाज निर्माण तपाईँ मुकुन्दे लाइनमा जानुभयो नि त, मुकुन्दे पनि त्यसै भयो,
किन मुकुन्द लाइनमा गएँ म होइन? खेल त्यत्तिकै खेलाडी, त्यत्तिकै खेलाडी, पढाइ सढाइ केही छैन, लात्ती उचाल हुन्छ हो, सुन्नुहोस्, हो सुन्नुहोस्, अब पढाइ केही छैन, सुन्नुहोस् होइन, सुन्नुहोस् न, कुस्ती भन्ने प्रतियोगिता के हो?
लात्ती खान पाइँदैन, मुटु उचाल्ने खान पाइँदैन भन्नु,
त्यहाँ पढ्नुपर्छ, अँगालो हाल गम कि गम जसले पछार्न सक्यो उसले हुन्छ, यसो पढ्नुपर्छ, पढ्नु पर्दैन, पढ्ने मान्छे कुस्ती खेल्न जाँदैन। यसरी बुझ्नुहोस् कि शिक्षा चाहियो देशलाई, शिक्षा चाहियो।
खेलाडीहरूको पनि अपमान गर्नुभएको छ,
होइन, अपमान खेलाडीहरू आफैले बुझ्छन्, उनीहरूले पनि भन्छन् आवश्यकता थियो भन्छन् उनीहरूले, क्रिकेट होइन, कुरो त्यसो हो कि।
कुरो त्यसो। अन्त्यमा एउटा गीत गाउनु,
अन्त्यमा कहाँ यो बेला कहाँ गीत गाउनु, गीत गाउने कार्यक्रम अर्कै कुरो, टाइम पनि धेरै टाइम हो।
किन तातिनु भयो तपाईँ? सेलाउनको लागि पनि गाउनु
म तातिएर बरु पानी ल्याएर गर्नुहोस् अलिकति।
कि पानी ल्याएर खनाइदिनु? पानी खाने हुनु भएन आज,
होइन, मैले कहिले यार तपाईँ कहीँ फेरि चाहियो हो, घडेर चाहियो
होइन पानी खाने हुनु, पानी खाने हुनु,
होइन? कहाँ तपाईँलाई कहाँ घडी चाहियो फेरि भन्नुहोस्, कहीँ चाहियो?
मलाई चन्द्रमामा चाहियो।
बाफ्रे बाफ, सक्नु भएन, हार्नु भयो। नमस्कार, thank you so much.
हस्, धन्यवाद।